हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई सानो स्याउको बोट देखाउन गइरहेको छु। तर सानो स्याउको बोट भन्दैमा एउटा मात्र होइन, यहाँ चाहिँ धेरै रहेका छन् है। परैसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बाटाकै छेउमा रहेको छ है। यहाँ हेर्न सक्नुहुन्छ, एउटै हाँगामा यति धेरै लटरम्ब स्याउ फलेका छन्। त्यसै गरी बोट हेर्नु कति होचो छ है। यो बोटमा त्यसै, यो हाँगामा त्यसै फलेका छन्। त्यसै गरी भुइँमा पनि हेर्नुहोस् त, यहाँ झरेका पनि छन्। यति सानो बोटमा यति धेरै लटरम्म स्याउ फल्छ है। यहाँको प्रविधि, गुणस्तर, बिउ बिजन, विषादी असाध्यै राम्रो भएको हुनाले हाम्रो देशमा पनि यही तरिकाको प्रविधि मुस्ताङ एरियातिर हुन पायो भने है, नेपालमा पनि स्याउ असाध्यै धेरै फल्थ्यो होला मुस्ताङ मनाङतिर। हेर्नुहोस् त, ओहो, यहाँ मात्र होइन साथीहरू, त्यहाँ अगाडि पनि त्यस्तै छ होइन। यो चाहिँ बगानै रहेको छ। यति सानो बोटमा यति धेरै स्याउ फल्नु भनेको चाहिँ असाध्यै धेरै फाइदाजनक हुन्छ कृषकलाई, मलाई लाग्छ। यसरी नै एउटा बोटमा यति धेरै लटरम्ब फलहरू फल्न थाल्यो भने त कृषकको मनोबल पनि असाध्यै बढ्नेछ। आगामी दिनहरूमा उहाँहरूले झन् धेरै यो तरिकाको फलहरू फलाउन कोसिस गर्नुहुनेछ। साथीहरू, यो बोट चाहिँ कलमी गरेको हुनसक्छ है, किनकि बोट हेर्न सक्नुहुन्छ यति सानो बोट छ होइन। यति सानो बोटमा जम्मा तिनवटा हाँगा रहेका छन्। तिनवटा हाँगामा यति धेरै फल फलेको छ। हजुरहरूलाई मैले एउटा बोटको मात्रै यो दृश्य देखाइरहेको छु, किनकि घामले गर्दा खासै अरूतिर राम्रो नजर देखिँदैन। सो हेर्न सक्नुहुन्छ, खासै अग्ला बोट त छैनन्, तर पनि फल चाहिँ असाध्यै धेरै फलेका छन्। ओहो, हेर्नुहोस् त, यो चाहिँ हेर्नुहोस् त, म हिँड्ने बाटामै यस्तो बाटामै देखेर मैले यो दृश्य देखेर चाहिँ एउटा सानो क्लिप बनाउँ कि भनेर चाहिँ जमर्को गरेको। I hope तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। Thank you so much.